उपेन्द्र सुब्बालाई चिन्ने भनेको चाहिँ के भन्दाखेरि खिर खुवाउने झाँक्रीबाको रूपमा पहिचान बन्यो के।
त्यो चाहिँ मेरो रहरभन्दा पनि धेरै बाध्यता।
उपेन्द्र सुब्बा राम्रो कवि मात्र होइन, राम्रो
त्यहाँ मैले कहाँ एक्टिङ गरेको छु त, अभिनय यस्तो हुन्छ, त्यो कास्टिङ मिलेको भन्छ कि त्यसलाई।
के हो त त्यो, के हो त भन्नु नि त। गर्दैछु मैले। स्टोरीमा दयाजी र मिरुनाजीको आवश्यकता भयो अथवा त्यही कुरा फेरि म जाडीमै जोडेँ, उहाँहरू एउटा सफल जोडी, दर्शकले मन पराउनु भएको छ, उपेन्द्र सुब्बा जोडिएको छ, त्यही भएर उहाँलाई कन्टिन्यू गरौँ न भन्ने आयो।
दोस्रो त्यो दुइटै कुरा हो, किन त्यो लुकाउने कुराहरू।
दुइटै कुरा है
दया र मिरुनाको जोडीको जो पपुलारिटी छ त्यो पनि चाहियो नै।
छ।
र दोस्रो कुरा त म त्यो मेरो पात्र दुईटा लिम्बू क्यारेक्टर भएको कारण उहाँहरूले जारीमा जे जे सिक्नुभयो, जे जे बुझ्नुभयो पाँचथरमा लिम्बुवानमा बसेर, त्यो चाहिँ मलाई फेरि बुझाउनु परेन नि त मैले।
ओके, त्यो पनि हो। जारीको कारणले गर्दा आफ्नो सबभन्दा नजिकको साथी रामबाबुजीसँग चाहिँ सम्बन्ध डामाडोलै भएको हो यहाँको,
यो प्रश्नको उत्तर रामले पनि दिँदा दिँदा हैरान, म पनि हैरानै भइसकेँ होइन।
दिँदा दिँदा हैरान भइसकेको छ, हैरान भएको छ। ओके, के हो त यो वास्तविकता के हो? उहाँ अहिलेका चलचित्रका सफल कलाकारहरू मध्येका एक नायक हुनुहुन्छ।
दया सर, सौगात मल्ल, दुईमा एउटा त हो।
दुईटा मध्ये एउटा हो। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द। नेपाली चलचित्र उद्योगमा कि त स्क्रिप्ट राम्रो भयो भने फिल्म चल्छ अरे, कि त स्टार भ्यालु दियो भनेदेखि फिल्म चल्छ अरे। अब स्टार भ्यालुको कुरा गर्ने हो भने त दर्शकले कलाकारलाई चिनेको हुन्छ, कम्तीमा पनि हलमा जान्छन् भन्ने एउटा सोच बनाइएको हुन्छ। तर पछिल्लो समयको कुरा गर्ने हो भने र केही लेखकको कुरा गर्ने हो भने, स्क्रिप्ट राइटरको कुरा गर्ने हो भने स्क्रिप्टकै कारणले गर्दा पनि, कथाकै कारणले गर्दाखेरि पनि चलचित्र चल्छ भन्ने प्रुभ भइसकेको छ। यस्तै स्क्रिप्ट राइटर मध्येका एक हुनुहुन्छ, नेपाली चलचित्र उद्योगका सफल लेखक मध्येका एक मेरो गेस्ट हुनुहुन्छ। हुन त उहाँलाई राइटरको रूपमा मात्रै चिनायो भने अन्याय हुन जान्छ। उहाँ राम्रो कवि पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ। पछिल्लो समयमा चलचित्रको निर्माण गरेर करोडौँ व्यापार गर्ने चलचित्रको निर्माण पनि गरिसक्नु भएको छ। प्लस उहाँ राम्रो निर्देशकको रूपमा पनि आफूलाई प्रमाणित गरिसक्नु भएको छ। र उहाँको नयाँ चलचित्र मनसरा यही 21 गतेबाट रिलिज हुँदैछ। आज हामी यी यस्तै विषयमा कुराकानी गर्छौँ। आज मेरो साथमा हुनुहुन्छ वरिष्ठ लेखक, स्क्रिप्ट राइटर, निर्माता, निर्देशक, कलाकार उपेन्द्र सुब्बा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
सेवा।
अब केही दिन अगाडि यहाँले पब्लिसिटीको लागि नेपाल टुर गर्नुभयो र नेपाल टुरमा अलिकति फरक हिसाबले पनि जानुभयो, कविता यात्रा जस्तो पनि भयो होइन।
हजुर हजुर,
जहाँ जहाँ जानुभयो मनसराको पब्लिसिटीको लागि टिमै जानुभएको थियो, रेस्पोन्स के आयो?
रेस्पोन्स चाहिँ मिठो थियो।
मिठो थियो।
कस्तो हो भने म लामो समय कविता लेखेर रहेँ, कविको परिचयमा थिएँ, अनि त्यसकारण पनि कवि लेखक मेरो परिचयमा साह्रै धेर छ।
ओके, अह अह भयो। ओके
अनि म कवितामा पनि सानो सानो कविको परिचय बनाएको कारण पनि यो मलाई सजिलो भयो।
ओके
आफ्नो जस्तो परिवार जस्तो हुँदो रहेछ साहित्य चाहिँ, साह्रै नजिकको सम्बन्ध जस्तो साहित्यकार भन्नासाथ एउटा
ओके अह अह अह
परिवार होइन।
ओके
अनि त्यो मलाई सहज भयो।
ओके
अनि एक किसिमले जस्तो हुलमुलमा गएर है हात हलाएर ल आउँदैछ भन्नुभन्दा चाहिँ कवि लेखकहरूको लाई कविता सुनाएर ल मैले फिल्म बनाएको छु, हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूको साथ सपोर्ट राम्रो लागेमा हेरिदिनु होला भन्नु चाहिँ मलाई सुन्दर लाग्यो।
अह अह ओके अह अरूलाई पनि भनिदिनुहोस्। ओके
कस्तो हो भनेदेखिले कवि लेखकहरू चाहिँ सँग चाहिँ हाम्रो साहित्यकार बढी कवि लेखकहरूसँग चाहिँ नेपाली फिल्मसँग वितृष्णा जस्तो बनिसकेको स्थिति छ भनौँ न।
ओके ओके
अथवा हामीले बनाइरहेको नेपाली फिल्म उहाँहरूले खासै रुचाइरहनु भएको छैन, अथवा रुचाउनु भए पनि एक किसिमले के भन्छ त्यो क्रिटिक्ससहित उहाँले हेरिरहनु भएको।
ओके सहित। ओके,
अनि मैले पनि अलिकति जोड गरेँ।
भनेपछि हामी यसरी बुझ्दा भयो, मनसरा रिलिज भएपछि र मनसाराको टिमले नेपालका साहित्यिक विधाका कवि साहित्यकारलाई पनि चलचित्र हेर्नुपर्छ है भन्ने खाले इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिदिएको छ।
कोसिस चाहिँ होइन, त्यस्तो पनि नबुझ्ने, कोसिस चाहिँ कतिसम्म हो भने नेपाली फिल्म राम्रो बनाउनुलाई हरेक तबका तहबाट डिस्कोर्स जरुरी छ।
गरियो। ओके, बनाउनु राख्यो है। ओके, एकदम छ,
यो हेर्नु नहेर्नु, इन्भल्भ हुनु नहुनु, बनाउनु नबनाउनु दोस्रो कुरा, तर चिन्ता त राख्नु पर्यो। अनि स्वस्थ बहस जरुरी छ नेपाली फिल्मको श्रीवृद्धिमा।
त्यो पनि हो है। पब्लिसिटीमा जानुभयो, कवितालाई प्रायोरिटी दिनुभयो। यदि उपेन्द्र सुब्बा आफैमा कवि नभएको भए यो मनसाराको पब्लिसिटीमा अरू कोही कवि साहित्यकारलाई लिएर यसरी देश दौडामा गर्ने अवस्था आउँथ्यो अथवा आउने थिएन?
म यसो चाहिँ गर्थेँ पब्लिसिटीको ठाउँमा, यसै पब्लिसिटीमा निकै ठुलो खर्च हुन्छ,
हुन्छ। ओके
निकै ठुलो खर्च गरिरहेको छौँ नेपाली फिल्म पब्लिसिटीको लागि।
ओके
त्यसलाई अलिकति के भन्छ, ठुलो कुरा गरे जस्तो चाहिँ हुन्छ, तर अलिकति सृजनात्मक बनाउन सकिने स्थिति चाहिँ छ। जस्तो हरेक सहर जानु छ भने पनि त्यहाँ गएर फिल्मकै चर्चा मात्रै डिस्कोर्स, तपाईँ मेरो जस्तो यो एउटा अन्तर्क्रिया कार्यक्रम गरेर ल मेरो फिल्म आउँदैछ या यो फिल्ममाथि के छ भन्ने अन्तर्क्रिया मात्रै गरियो भने पनि फिल्मबारे जानकारी उ गर्न सकिन्छ, एउटा कुरा होइन।
ओके, त्यो पनि हो, जाँदो रहेछ। एकदम एकदम सही कुरा
र अरू पनि थुप्रै होलान् गर्न सकिने, जस्तो हुलमुलमा गयो हा गर होइन, त्यो मासलाई अनि दुई तिनवटा गीत गायो, यसो उसो मनोरञ्जनलाई मात्रै भयो।
छ है।
अलिक गम्भीर रूपमा गइयो भने चाहिँ त्यही पैसामा अलिक उपलब्धिमूलक काम पनि हुन्थ्यो होला, सृजनात्मक काम पनि हुन्थ्यो होला भन्ने मात्रै कोसिस हो।
जानुपर्ने रहेछ, गइयो अहिले। ओके,
यो गर्नु जरुरी छ पनि थाहा छ
होइन, जरुरी पनि छ, किनभने एक किसिमको नयाँ पब्लिकमा जाने मौका पनि पाइयो।
होइन सबैको होइन।
तर मलाई यहाँलाई सोध्नु मलाई कुरा चाहिँ के भन्दाखेरि, मासमा गयो, अघि यहाँले भन्नुभयो त हाई हुई गर्यो, दर्शकलाई कलाकार देखायो, दर्शकलाई तान्ने मेलो, यो चलन चल्तीमा आइरहेको पब्लिसिटी स्ट्राटेजी हो होइन।
हजुर हजुर,
गीत सङ्गीत कोही गायक गायिकालाई लगेर स्टेजमा गीत गाउन लगायो, फिल्म हेर्न आउनुहोस् भनेर दर्शक माझ गयो, यो पनि पुरानो हो, नयाँ होइन होइन। अब गएर कविता भन्ने खालका यो खालको स्ट्राटेजी नौलो भयो नेपाली चलचित्र उद्योगको लागि। कस्तो किसिमको म्यासेज जाँदो रहेछ, कस्तो किसिमको रेस्पोन्स आउँदो रहेछ?
भन्नु त लास्टमा मेरो फिल्म हेरिदिनुहोस् भन्नु नै हो,
हो, तर पनि प्रक्रिया फरक भयो नि त, तरिका अलिकति जाने माध्यम फरक भयो नि त होइन।
तर कस्तो मैले तपाईँले अघि भने जस्तो मसँग कविता थियो अनि कविता सुनाउने रहर पनि थियो होला मलाई, यो कविहरूको चाहभित्रकै कुरा पर्छ।
त्यो त्यो पनि हो। ओके,
अनि मैले दुई काम एक पन्थ भने जस्तो गरेँ, यसो पनि गरेँ।
भनेपछि पशुपतिको जात्रा सिद्राका व्यापार। तपाईँ होइन नेपाली चलचित्र उद्योगका सफल लेखक मध्येका एक हुनुहुन्छ। उपेन्द्र सुब्बाको फिल्म भनेर पनि दर्शकहरू अहिले हलमा जाने इन्भाइरोमेन्ट क्रिएट भइसकेको छ होइन। प्लस तपाईँ आफैमा एउटा सफल कवि पनि हुनुहुन्छ, सफल निर्माता पनि हुनुभयो, सफल निर्देशक पनि हुनुभयो। यति हुँदाहुँदै पनि उपेन्द्र सुब्बालाई चिन्ने भनेको चाहिँ के भन्दाखेरि खिर खुवाउने झाँक्रीबाको रूपमा पहिचान बन्यो के।
लास्ट
कस्तो लाग्छ लास्टमा जाँदा चाहिँ उपेन्द्र सुब्बाको जे जति उपनामहरू छ, जे जति चर्चा छ, त्यसलाई चाहिँ एकातिर थन्क्याइदिएर झाँक्रीबा जसले कबड्डीमा चाहिँ खिर खुवाएको थियो, पहिचान त्यतातिर गइदियो के। यहाँलाई कस्तो लाग्छ यो चाहिँ?
यो के लाग्दैन खासमा, त्यो अभिनय मेरो औकातभन्दा बाहिरको कुरा भन्दा भन्दै मैले दुई चारवटा नकामहरू काम गरेको छु, जस्तो फिल्म गर्ने काम, त्यो चाहिँ मेरो रहरभन्दा पनि धेरै बाध्यता।
लाग्दैन।
अनि के मेरो कहाँ रहर हो त मेरो त्यो
झाँक्रीबा बन्नु बाध्यता? ओके, कारण अलिकति भनिदिनुहोस् किन त्यो बाध्यता भयो यहाँको?
होइन, यस्तो थियो त्यो सुटिङ जाँदा म त यसै घुम्नु मात्रै गएको मुस्ताङ पहिलोचोटि, अनि त्यो मसिनो रोलहरू हुन्छ नि, एक सिन दुई सिनको त कलाकार लाने कुरै भएन।
गएको। ओके, अह, भएन। अह
अनि मैले जट्टा पालेको थियो, लट्टा बनाएको थियो कपाल, हेर्दै अनुहार पनि झाँक्री जस्तो, झाँक्री होइन बनझाक्री जस्तो, बनझाक्री जस्तो देखेपछि साथीहरूले ए कर गरेर मैले त्यो चाहिँ फर्किने दिन मैले नगर्दा त्यो दिन त्यहीँ बस्नुपर्ने भयो के, अर्को कलाकार कहाँ खोज्नु होइन।
अह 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 अह
अनि त्यसपछि गरेको कुरा हो कि त्यो।
तर पहिचान त बन्यो नि है त्यसले।
उपेन्द्र सुब्बा राम्रो कवि मात्र होइन, राम्रो
त्यहाँ मैले कहाँ एक्टिङ गरेको छु त, अभिनय
के हो त त्यो, के हो त भन्नु नि त, त्यो अलिकति कुरा गर्छ अनि म मनसारामा आउँछु। त्यो चाहिँ के हो त, त्यो एक्टिङ होइन होइन?
होइन, त्यो म
अहिले पनि बाहिर मैले यदि उपेन्द्र सुब्बा मात्रै भन्यो भने कतिपयले नचिन्नु होला, तर झाँक्री बा जसले खिर खुवाउने झाँक्री बा भन्यो भने सबैले चिन्नुहुन्छ कि।
हजुर
चलचित्र प्रेमी दर्शकको कुरा गर्दैछु मैले।
यस्तो हुन्छ, त्यो कास्टिङ मिलेको भन्छ कि त्यसलाई, कास्टिङ मिलेको म त्यो मैले के गरेको होइन,
रियल लाइफमा चाहिँ कस्तो हुनुहुन्छ उपेन्द्र दाई? खिर खुवाउने टाइपकै हुनुहुन्छ कि नर्मलै हुनुहुन्छ?
होइन त्यस्तो छुइनँ म।
ओके,
भर्सक अरूलाई हानि नपुर्याउँ भन्ने मान्छे नै हो। भर्सक कोसिस गर्छु, अब भन्दा भन्दै भइगएछ भने माफ माग्ने हो।
अलिकति यहाँलाई यस्तो लाग्छ पहिचान चाहिँ अलिकति तल झरेको जस्तो लाग्छ अथवा माथि? किन भन्दाखेरि हामीले कविलाई हेर्ने दृष्टिकोण होइन, त्यसपछि यो स्क्रिप्ट राइटरलाई हेर्ने दृष्टिकोण भन्दा यता कलाकारिता अलिकति फरक भयो क्या।
नै नै नै, मलाई त्यो कलाकार भएर या झाँक्री भएर हेपिएर भनेको होइन मैले, त्यस्तो मलाई परिचय पनि चाहिए पनि होइन।
ओके, आहा
या कवि चाहिँ महान ठुलो मान्छे हो, मलाई यो परिचय चाहियो भन्ने पनि होइन।
आहा आहा,
तर आफूलाई के नाममा आफू सुरक्षित लाग्छु जस्तो हुन्छ, जस्तो म कवि परिचयमा म कम्फर्ट हुन्छु, किनभने कविताबारे म धेरै जानकारी राख्छु, किनभने लामो समय बिताएको छु, कवि हो भनेर धेरैले पत्याइदिएका छन् भनेदेखिलाई म कवि हुँ भन्नु मलाई सजिलो हुने मात्रै हो।
ओके, एकदम छन्, हुन्छ,
यो कलाकारिता चाहिँ मेरो त्यो क्षमताभन्दा बाहिरको, अनि त्यो चाहिँ साह्रै ठुलो कला रहेछ, त्यो मेरो नभएको कारण चाहिँ त्यो चाहिँ मैले स्वीकार्न नसकेको मात्रै हो।
बाहिरको कुरा। ओके,
त्यो मैले तिरस्कार गरेको या हेपेको कलाकारलाई भन्ने होइन कि कलाविदालाई
होइन, तर जस्तो भनौँ न, कविलाई हेर्ने दृष्टिकोण, कविप्रतिको सम्मान र झाँक्री बाप्रतिको सम्मानमा फरक भयो कि भएन? बाहिर अडियन्सले
छैन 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 छैन। सम्मान किन कम हुन्छ र?
चिन्छ।
कवि र झाँक्रीमा सम्मान किन मान्छेले कम गर्लान् र? कलाकारको रूपमा पनि माया नै दिने हो कविको।
मैले यति बेला उपेन्द्र दाईलाई होइन, कवि उपेन्द्र सुब्बा भन्दा यहाँलाई खुसी लाग्छ अथवा झाँक्री बा उपेन्द्र सुब्बा, कलाकार उपेन्द्र सुब्बा भन्दा खुसी लाग्छ?
म कविता लेख्ने या कवितामा मेरो थोर भए पनि दक्ष के भन्छ अलिक यो चाहिँ म हो भन्ने भएको कारण कवि भन्दा चाहिँ म खुस हुन्छु, किनभने त्यो चाहिँ मैले साह्रै मेहनतले बनाएको नाममा पर्छ।
भएकोले ओके, खुसी हुन्छु, बनाएको चिज हो एकदम।
अनि त्यस्तो हो
झाँक्री बा बन्नुलाई चाहिँ मिहिनेत गर्नु परेन, मन पराइहाले।
त्यो। म फ्लुकमा भन्छ क्या, त्यो हाम्रो शब्द छ एउटा चाहिँ, यसै क्या यसै फालेको लागेको हो भन्ने, त्यहाँ मेहनत छैन मेरो।
ल ल ल लागिहाल्यो लागिहाल्यो, अनि दर्शकले चिनिदियो होइन। ओके, हामी मनसारामा हो होइन।
अच्छा,
तपाईँको मुभी भन्ने बित्तिकै केही न केही अपेक्षा गरिएका छन्, दर्शकले अपेक्षा गरेको छ, चलचित्रकर्मीले गरिरहेको छ, सबैबाट अपेक्षा। मनसारामा के दिने प्रयास गर्नुभएको छ यहाँले?
मनसरामा त्यस्तो ठुलो कुरा के नै छैन, नसुनेको कथा पनि होइन, नदेखेको घटनाहरू पनि छैन।
छैन छैन,
प्रायः सबै देखेको भोगेको चिनेको पात्रहरूकै कुरा छ। जस्तो कि धेरैलाई लाग्यो जारी नदेखेको कथामाथि थियो, संस्कृतिमाथि थियो, त्यो एउटा कुरा भयो जारीमा।
कथामा छ।
तर यो मनसरामा चाहिँ देखेकै घटनाहरू, देखेकै परिवेशहरू, देखेकै पात्रको जोड्नीहरू छ, बिजनेसहरू छ या ऊहरू छ।
समाजलाई के मेसेज देला त मनसाराले?
म्यासेजको कुरामा चाहिँ म साह्रै कन्फ्युज छु।
ओके,
म दुईवटा काम चाहिँ गर्दिनँ, अर्ती उपदेश दिने या मेसेज दिने।
दिने काम गर्दिनँ, मनोरञ्जन दिन्छु, यसरी बुझौँ।
त्यो मेसेज चाहिँ होइन मेसेज चाहिँ यस्तो हुन्छ, मेसेज भन्ने कुरा लेयरिङमा भयो भने मात्रै सुन्दर कुरा।
ओके
एउटा मेसेज भन्ने कुरा चाहिँ हेर्नेले, देख्नेले, सुन्नेले कसरी ग्रहण गर्छ होइन, कुन लेयरमा भन्नु चाहिँ सुन्दर कुरा हो।
ओके, हो, ओके,
मेसेज भनेको त्यस्तो छैन होला।
छैन।
तर मैले चाहिँ
दर्शकले जति टाइम त्यहाँ बिताउनुहुन्छ रमाएर बाहिर निस्किनुहुन्छ,
एउटा फिलोसोफीमा एउटा केमा एउटा के बेस बनाएर त बनाइन्छ, आफ्नै फिलोसोफी हुन्छ हरेक कुरामा।
बनाइन्छ।
तर मैले जे भन्नु चाहेको हो कम्प्लिट भन्नु सकेँ या सकिनँ त्यो एउटा कुरा छ। तर मैले भएकै कथा पनि मैले कसरी प्रस्तुत गरेँ या कसरी ऱ्यापिङ गरेँ, सिद्ध्याएँ कसरी, र मार्फत चाहिँ मैले के भन्नु खोजेको छु त भन्ने कुरामा नयाँ हुनसक्छ, त्यति मात्रै नयाँ हुनसक्छ, तर कथाहरू चाहिँ नयाँ होइनन्।
ओके ओके, नयाँ होइन, होइन? ओके, अब मनसाराको पब्लिसिटी अहिले कसरी गरिराखिया छ भन्दाखेरि मेकर अफ जारी भनेर गरिएको छ, उपेन्द्र सुब्बा भनेर जोडिएको छ, दयाहाङ र मिरुना भनेर जोडिएको छ पब्लिसिटीको लागि, होइन?
हजुर हजुर,
यी जति जोडिए पनि अन्तिममा कहाँ गएर जोडिएको छ भन्दा जारी टिममै गएर जोडिएको छ। त्यो जारीको जुन किसिमको करोडौँ व्यापार गर्यो, अहिले मनसाराको पब्लिसिटीमा त्यसलाई क्यास गर्ने प्रयास गरिएको हो।
त्यो नगरौँ भन्दा पनि नहुने कुरा रहेछ र गरौँ नै भनेर पनि गरिने कुरा होइन रहेछ।
ओके, आहा आहा, ओके,
मैले योभन्दा अगाडि जारी बनाएको छु त स्वाभाविक भनिने कुरा भयो।
आहा आहा,
अनि ल है यो मेरो दोस्रो मुभी हो भन्नुलाई पनि पहिलो तिम्रो के थियो भन्दा जारी फिल्म थियो।
ओके, जारी जोड्नै पर्यो। एकदम एकदम, हजुर।
यो जारीको सफलतालाई यहाँ क्यास गर्न खोजिएको नै त नियतमा नभए पनि होइन, खोजिएन होइन भन्नेको स्थिति पनि होइन।
अप्रत्यक्ष रूपमा चाहिँ हो नै हो, होइन? ओके,
किनभने जहाँ पनि सधैँ एउटा छिटो क्लिक केमा हुन्छ त भन्ने हुन्छ क्या। जस्तो राज श्रेष्ठ के हो त भन्दा न्युज 24 यस्तो इटक यस्तोहरू जोडिन्छ नि त होइन।
ओके, हो,
ल राज थापा अरूको पनि गर्छ, तर केले चाहिँ ऊ छुट्टो चिनिन्छ त भन्दा इटक यस्तो हुन्छ क्या। जस्तो उपेन्द्र सुब्बा ल फिल्ममा हो भने उपेन्द्र सुब्बा त थुप्रै छन् नि होइन।
एकदम एकदम छ,
के मनसारा भनेको ए जारी बनाउनेले बनाएको, यसो भन्दा चाहिँ छिटो मान्छेको उमा हुने कारण पनि यसो होला, गरियो होला, यस्तो गर्नुपर्छ पनि होला।
बनाएको छ। त्यो पनि हो, होइन? र तर मलाई एउटा जिज्ञासा चाहिँ के भन्दाखेरि जारीमा पनि दयाजी र मिरुनाजीलाई ल्याइयो, होइन?
हजुर
अब अहिले दर्शकले मन पराइएको जोडी दया र मिरुनाको एकदमै मन पराएको, मनसारामा पनि त्यही नै गरिएको छ।
हजुर,
यो चाहिँ स्टोरीमा दयाजी र मिरुनाजीको आवश्यकता भयो अथवा त्यही कुरा फेरि म जारीमै जोडेँ, उहाँहरू एउटा सफल जोडी, दर्शकले मन पराउनु भएको छ, उपेन्द्र सुब्बा जोडिएको छ, त्यही भएर उहाँलाई कन्टिन्यू गरौँ न भन्ने आयो।
दोस्रो त्यो दुइटै कुरा हो, दुइटै कुरा हो, किन त्यो लुकाउने कुरा हो र।
दुइटै कुरा है
दया र मिरुनाको जोडीको जो पपुलारिटी छ त्यो पनि चाहियो नै।
छ।
र दोस्रो कुरा त म त्यो मेरो पात्र दुईवटा लिम्बू क्यारेक्टर भएको कारण उहाँहरूले जारीमा जे जे सिक्नुभयो, जे जे बुझ्नुभयो पाँचथरमा लिम्बुवानमा बसेर, त्यो चाहिँ मलाई फेरि बुझाउनु परेन नि त मैले, त्यो सजिलो भयो।
ओके, त्यो पनि हो,
अनि यति सफल जोडीलाई दोहोऱ्याउनुमा मलाई के घाटा छ र होइन।
घाटा छ, झन् राम्रो छ, होइन?
अरे दुइटै कुरा हो यो।
दुइटै। यसलाई मैले अलिअलि जारीकै सिक्वेल टाइपले अगाडि बढ्छ भनेर सोधेँ भने हुँदैन, होइन?
नै नै नै
त्यो टोटल्ली फरक छ।
जारी त्यस्तो सिक्वेलै बनाउने भए जारी टू बनाइहाल्थेँ, किनभने जारी टू बनाइनुहोस् भन्ने साथीभाइको जोडबल पनि छ, त्यो म बनाइहाल्थेँ।
ए भनेपछि जारी टू आउने सम्भावना चाहिँ छ
छैन चाहिँ भन्दिनँ, तर कहिले आउँछ यो चाहिँ टुङ्गोमा छैन।
भन्दिनँ। ओके, यहाँको चलचित्र विगतको कुरा गर्ने हो भने एउटा लेखकको रूपमा यहाँलाई दर्शकले अत्यन्तै मन पराए र सायद त्यही उत्साहित भएर पनि यहाँले जारीको निर्माण गरेको हुनसक्छ, होइन?
हजुर,
यहाँले निर्माताको रूपमा प्रस्तुत हुनुभयो। एकातिर जारीले करोडौँ कमायो, त्यो एउटा फाइदा भयो, पब्लिसिटीको कुरा गरौँ, उपेन्द्र सुब्बाको नयाँ पहिचानको कुरा गरौँ, यति हुँदा हुँदै पनि त्यही पैसाको कारणले गर्दा उपेन्द्र सुब्बाको सम्बन्ध पनि बिग्रियो जारीको कारणले गर्दा भन्ने खालको कुरा पनि अहिले सामाजिक सञ्जालले हेर्न पाइराखिन्छ। मलाई यहाँलाई सोध्नु मन लाग्यो, के हो यो कुरा चाहिँ अलिकति हामीलाई भनिदिनुहुन्छ? जारीको कारणले गर्दा आफ्नो सबभन्दा नजिकको साथी रामबाबुजीसँग चाहिँ सम्बन्ध डामाडोलै भएको हो यहाँको?
यो प्रश्नको उत्तर रामले पनि दिँदा दिँदा हैरान, म पनि हैरानै भइसकेँ होइन।
दिँदा दिँदा हैरान भइसकेको छ, हैरान भएको छ। ओके, के हो त यो वास्तविकता के हो?
यो हो होइन हो भनौँ होइन, कस्तो छ भने त्यो प्रोजेक्ट आफ्नो आफ्नो सुरु भएपछि सँगसँगै थियो सुटिङ जाने, राम सरको अलि अगाडि मेरो अलिक पछाडि सेड्युलमै थियो।
ओके,
अनि यसरी जाने हुँदा चाहिँ उहाँको चाहिँ समस्या भएर अलिक सुटिङ मङ्सिरमा सकेन, पुस माघतिर आइपुग्नु भयो। अनि मेरो सुटिङै सँगै भएको कारण त्यस्तो भएको मात्रै।
ओके,
हामी बिच त किन झगडा हुनु, केमा उ गर्नु। राम गुरुङ भनेको चाहिँ त्यस्तो मान्छेमा पर्छ क्या मेरो जीवनमा।
हजुर,
राम गुरुङकै कारण म फिल्ममा आएको हो, नत्र भने मेरो फिल्म सँग मेरो साह्रै दूरको रिस्तामा पर्थ्यो। किनभने मेरो के भन्छ एक्सेस के भन्छ भन्दा बाहिरको कुरा थियो।
ओके, बाहिरको कुरा थियो।
किनभने म एउटा कवि बाँचिरहेको, एउटा कहाँदेखि फिल्म बनाउने सपना देख्नु म त्यो, अनि रामबाबुकै सङ्गतले ऊ फिल्म बनाउँदै म लेख्दै, सँगै लेख्दै, डिस्कस गर्दै, फिल्म पढ्दै, यसो उसो गर्दै म डिरेक्टर भयो।
ओके,
यो जस सबै रामलाई हो।
रामबाबु गुरुङलाई पनि उपेन्द्र सुब्बाको आवश्यक परेकै हो होइन, र उपेन्द्र सुब्बालाई पनि रामबाबु गुरुङको आवश्यकता परेको, यसरी बुझ्दा हुँदैन?
उहाँलाई म आवश्यक परे परिन मलाई थाहा भएन, किनभने म जस्तो लेखक त देशमा साह्रै धेर छन्, तर मलाई चाहिँ रामबाबु गुरुङको आवश्यकता थियो त्यतिखेर।
थाहा भएन छन्। ओके, थियो। ओके
किनभने त्यो एउटा फिल्म बनाउँदै गरेको युवा साथी जसको सङ्गतले म फिल्मबारे जान्ने बुझ्ने स्थितिमा आएँ भनेपछि मेरो लागि चाहिँ राम गुरुङ जरुरी थियो।
ओके, जानकार भएँ। ओके, थियो। ओके,
राम गुरुङको लागि चाहिँ म
जरुरी थियो थिएन थाहा छैन।
थिएन, पहिलो अप्सनमा पनि होइन म।
ओके
उहाँसँग साह्रै धेरै लेखक साथीभाइ चिनजानमा हुनुहुन्छ। उहाँ नेपालका कवि लेखक साह्रै धेरै चिन्ने फिल्म मेकरमा पर्नुहुन्छ रामबाबु।
ओके, किन प्रब्लम आयो भन्दाखेरि जारीमा उपेन्द्र सुब्बाले लगानी गरेको हो, हामीले सुनेको हल्ला हो नै हो होइन। त्यहाँ चाहिँ चलचित्रलाई अलिकति व्यापारिक हिसाबले चर्चामा ल्याउनको लागि पनि रामबाबु गुरुङको नाम राखियो, यसरी भनेर दुईजना मिलेको अवस्था पनि देखियो होइन।
यस्तो यस्तो
अब यसलाई कसरी चाहिँ बाहिर आयो भन्दाखेरि जब चलचित्रले राम्रो व्यापार गर्यो, राम्रो कमाइ गयो, करोडौँ गएको वर्षको त करोडौँ व्यापार गर्ने सबैभन्दा नम्बर वानमा परेको चलचित्रको रूपमै आयो। पैसाको कुरो राम्रोसँगले ओपन नभएपछि, नदेखिएपछि दुईजना बिच प्रब्लम आयो।
होइन सर, होइन
के हो त भन्दैन नि आज।
होइन होइन होइन, यो बारे मेरो टाउको दुखिसक्यो सरको बोल्दा बोल्दा होइन। यो कस्तो हो भने राम र मेरो पैसाको सम्बन्धै होइन, त्यो उहाँलाई आवश्यक परे म घरै दिइहाल्छु, उहाँ मलाई आवश्यक पऱ्यो भने उहाँले जति भए पनि दिइहाल्नुहुन्छ।
होइन, दिनुहुन्छ, भएकै हो, भएकै हो,
पहिला पनि त्यस्तै चलेको, पहिला पनि कस्तो भने कबड्डीहरू बनाउँदादेखि लेखनमा पनि तिमीलाई मेरो यति हो उति हो भन्ने नै थिएन हाम्रो, खैले खैले भन्ने मात्रै थियो क्या।
थिएन। ओके, थियो। ओके,
मलाई आवश्यक परेको बेला पैसा आइहाल्थ्यो, अनि त्यस्तो समस्या होइन। पैसा खासै ठुलो लागेको पनि होइन, पैसा यस्तो छ दुइटैको
किन आयो त दाइ, किन यो दुईजनाको प्रब्लम आएको न्युज चाहिँ किन आयो यसरी?
आयो होला नि, अब आयो होला।
हजुर, आउनु त आएको छ होइन।
अब यसमा चाहिँ मेरो
अझ यसलाई त अझ यसरी कसरी घुमाए, जस्तो अहिले यहाँले भन्नुभयो रामबाबु गुरुङको लागि चाहियो भने म मेरो घर खेत पनि घर पनि दिन्छु भन्नुभयो होइन। तर यहाँ के देख्यो भने मनसारामा रामबाबु गुरुङ कुनै पनि किसिमको एउटा सानो नाममा पनि क्रेडिट पाएको छैन होइन। रामबाबु गुरुङले पनि मनसाराको पब्लिसिटीमा खासै चासो देखाएको जस्तो आजको दिनसम्म हामीलाई लाग्दैन। भनेपछि यहाँ चाहिँ के देख्यो भने त्यति मिल्ने जोडी, सबैले मन पराएको जोडी आज चाहिँ आएर फ्र्याक्सनै भएको हो कि भन्ने म्यासेज गयो क्या।
हजुर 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 होइन छैन छैन, उहाँ आफ्नै तनावमा हुनुहुन्छ। डिग्री मेलामा भर्खर आज कति दिन 15-16 दिन भयो हङकङ हुनुहुन्छ।
ओके, हुनुहुन्छ,
एउटा फिल्म सिद्ध्याउनु कम्ती तनाव हुँदैन, कहाँदेखि मेरोमा कुद्नु।
तनाव हुन्छ,
दया सर हङकङ हुनुहुन्छ अहिले, मेरै आफ्नो फिल्म प्रमोसनमा भ्याइराख्नु भएको छैन होइन, बिजोग पो छ त। अनि म आफ्नै फिल्म नसिधेर बिजोग छु, राम सरकोमा कता कुदिन्। यस्तो समस्याहरू नहुने भन्ने होइन।
होइन,
अब पहिला जस्तो एउटै प्रोजेक्टमा थियौँ, सँगै काम गर्थ्यौँ, त्यतिखेर पो चिया खाने पनि सँगै, भात खाने पनि सँगै, काम गर्ने पनि सँगै भएपछि 24 घन्टा सम्भव थियो, अथवा कुन के लेखेर पोस्ट गर्ने भन्नेसम्म सेयरिङ हुन्थ्यो।
ओके।
अब उहाँ आफ्नो प्रोजेक्टमा बिजी, म आफै तनावै छ नि।
तर पनि जारीको कारणले गर्दा त सम्बन्ध त अलिकति टाढिएको जस्तो चाहिँ मलाई पनि लाग्छ, किनभने तपाईँहरू अत्यन्तै मिल्नुहुन्थ्यो, एकअर्काको परिपूरक जस्तो भएर काम गर्नुभयो, सफल फिल्म नेपाली दर्शकलाई दिनुभयो होइन।
होइन अहिले
जारीसम्म आइपुग्दाको अवस्थामा त्यो देखियो, त्यसपछि डिग्रीमा यसलाई आफ्नो ठाउँमा गयो, केही समय अगाडि चल्यो, मनसारा अहिले आफ्नो किसिमले गइरहेको छ भन्दाखेरि तपाईँले हुनसक्ला खुलेर हाम्रो सम्बन्ध राम्रो छ, मिलेको छ, हामी दाजुभाइ जस्तो भन्नु होला, तर मासमा त्यो देखिएको छैन कि यहाँहरूको सम्बन्धमा केही न केही चाहिँ समस्या छ।
होइन, पछि देखिन्छ होला, अब अलिक पछाडि फ्री होला नि त।
ओके,
अब मेरो पनि मनसरा सकोस्, उहाँको पनि सकिन्छ, त्यस पछाडि देख्नुहुन्छ होला जनताहरूले सँगै। के छ र, कहाँ जानु छ र?
जारीमा यहाँले जति पाउनु पर्थ्यो त्यो पाउनु भएको छ?
धेरै पाएँ हो सर, किन कुट्याइ बसेको, यो क्लोजै गरौँ क्या यो।
त्यसपछि म मनसारामा आएँ। त्यसपछि मलाई यो क्वेसन किनभने सबैतिर आएको कुरो यो भएकोले मलाई यहाँलाई सोध्नु जरुरी भयो। यहाँले पैसाकै समस्या भएकोले आयो, सेयरिङ सबै पाइयो होइन मनसारामा आऊ?
मनसरा त मेरो आफ्नै मुभी हो
त्यही त, अब मनसारामा कुरा गरौँ नि त त्यसो भए। यहाँ त कसैसँग सेयर पनि गर्नु पर्दैन नि त मनसारा त।
होइन, शैलेन्द्र डी कार्की।
शैलेन्द्रजी हुनुहुन्छ फेरि त्यहाँ। ओके, एउटा कुरो सोध्छु ल फेरि, मनसारा पनि तपाईँको मुभी होइन, मनसारामा निर्माता शैलेन्द्रजीको नाम आयो, जारी पनि तपाईँको मुभी, नाम आयो रामबाबु गुरुङ।
हजुर हजुर
यो उपेन्द्र सुब्बाले निर्माताको रूपमा चाहिँ किन अगाडि आउन खोजिरहेको छैन क्या?
सर, निर्माता भनेको फाल्टै चिज हो कि पैसा लाउने या उ गर्ने भन्नेलाई निर्माता भन्दैन हो सर।
ओके ओके
त्यसको लागि मसँग क्षमता छैन, किनभने मान्छेहरूसँग डिल गर्नु जान्दिनँ म, तपाईँसँग गफ गर्नु सक्दिनँ म, अब व्यवस्थापन गर्न सक्दिनँ म।
ओके।
यावत कमी कमजोरी आफ्नो त हुन्छ नि सर, रहर सबै कुरा क्षमता राखिँदैन नि। मलाई लेखककै रूपमा रहनु मन छ।
भनेपछि निर्माताको रूपमा चाहिँ उपेन्द्र सुब्बा डराएकै हो त त्यसो भए?
होइन हौ सर, मेरो क्षमताभन्दा बाहिरको काम चाहिँ म किन गर्नु, म सक्दिनँ त किन गर्नु, म निर्माता चाहिँ मैले गरेको छुइनँ सर, किन गर्छु, छैन सर।
किन लगानी गर्नुभयो त? लगानी गर्नुभएको छैन
सबै व्यवस्थापन शैलेन्द्र सरको, यो पनि
पैसामा चाहिँ फिल्ममा?
मसँग पैसा भए पो लाउँछु त हौ सर, अनि किन लाउँछु त म?
भनेपछि तपाईँको यो निर्माणको हिसाबले दोस्रो मुभी होइन?
होइन, मेरो निर्माताको रूपमा होइन सर, पैसा मेरो होइन।
होइन। यसमा तपाईँ एउटा निर्देशकको रूपमा मात्रै काम गर्नुभएको छ।
हजुर हजुर।
निर्देशकीय यात्रा कस्तो रह्यो दोस्रो मुभीसम्म आइपुग्दाखेरि?
हे सर, यो एउटा कोसिस न हो मान्छेहरूको, एउटा के गर्नु सक्छु कि यो क्षेत्रमा अथवा यो डिरेक्सनमा केही नयाँ भन्नु सक्छु कि साथीहरूले छुट्याएका कुराहरू या साथीहरूले भन्नु नपाएका कुराहरू मसँग केही नयाँ तरिकाले भन्नु सक्छु कि भन्ने एउटा स्रष्टा, एउटा लेखक, एउटा मेकरको कोसिस सिवाय केही पनि होइन के सर।
ओके ओके ओके।
न मसँग भयङ्कर गर्ने न त्यो ज्ञान राख्छु, न मसँग क्षमतै छ, तर थोरै अलिकता यति फरक गर्न सक्छु कि भन्ने मात्रै हो क्या सर। के भने के पनि होइन सर।
निर्देशकीय रूपमा भन्नुपर्दा मनसाराको स्ट्रङ पक्ष के देख्नुहुन्छ त?
मनसाराको स्ट्रङ पक्ष वर्षकै त सर गल्ती नहोस् भन्ने सबैको कुरा हुन्छ, कमजोरी नहोस् भनेर सबै कोसिस गरिन्छ सर। त्यो मैले मनसारामा कोसिस गरेको छु, कमजोर नरहोस् भनेर। अब मैले तपाईँलाई सबल पक्ष यो हो भने चाहिँ बाँकी दुर्बल हुन्छ नि सर।
तर पनि दर्शकले चाहिँ किन मनसारा हेर्ने भन्ने खालको कुरा पनि सोचेर बस्नु भएको होला होइन? हुन त एक किसिमको दर्शक हुनुहुन्छ जो उपेन्द्र सुब्बाको स्क्रिप्ट, उपेन्द्र सुब्बाको कथा, उपेन्द्र सुब्बाको इन्भल्भमेन्ट भएकोले पनि हेर्ने दर्शकहरू छ, त्यो आफ्नो ठाउँमा छ। तर जो कन्फ्युज भएको छ नि त होइन, किन हेर्ने त मनसारा, अरू फिल्मभन्दा के फरक छ भन्ने खालका क्युरियोसिटी लिएर पनि त बसेको होला नि त होइन? उहाँलाई चाहिँ तपाईँ के भन्नुहुन्छ त?
उहाँ क्युरिसिटीमा बस्नुभएका या दोधारमा बस्नुभएकाहरूको चाहिँ कस्तो हुन्छ भने चाहिँ बजारमा चलिसकेपछि अरू मान्छेले राम्रो छ भनेपछि जाने कुरा हो। एउटा कुरा चाहिँ त्यो हो र त्यसको लागि चाहिँ उहाँहरूले पर्खिनै पर्यो होइन, एक दुई दिन फिल्म चलोस्, त्यस पछाडि पर्खिने कुरा होला।
ओके
अनि हेर्ने मान्छेहरूलाई सोधेर कस्तो छ, ठिकै छ भन्नु भने जानुहुन्छ।
ओके।
एउटा कुरा त्यसमा पनि कन्फ्युज के छ र, के भन्नु छ र मैले
तपाईँले दर्शकको रूपमा फिल्म हेर्नुभयो, एउटा निर्देशकको रूपमा त हेर्नुभयो होला, मेकरको रूपमा फिल्म हेर्नुभयो होला, एउटा दर्शकको रूपमा फिल्म हेर्नुभयो मनसारा?
सर? त्यो चाहिँ सर एउटा मुभी बनाउँदा चाहिँ झन्डै कतिचोटि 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 हेर्नुपर्छ सर।
हेर्नुपर्छ।
तर कस्तो हो भनेदेखिले म व्यावसायिक मुभी बनाउने कारण अब अधिकभन्दा अधिक दर्शकले रुचाओस् भनिकन ध्यानमा राखिकन बनाउने कोसिस हुन्छ, हरेकले गरेको छु होइन, हरेकले गरिन्छ।
ओके, गरेको छु।
त्यो राखिने हुँदा चाहिँ के गरिन्छ भने चाहिँ दर्शक यहाँ के सोध्छ भनेर चाहिँ ध्यान गरिन्छ क्या सर।
ओके।
त्यस मानेमा चाहिँ होला मैले दर्शक भएर पनि हेरेँ होला, त्यो हेरेँ होला सर।
ओके, अब यहाँले दर्शक भएर मुभी हेरेको बेला चाहिँ होइन, यहाँले वाह राम्रो बनाएछ भनेर दर्शकको रूपमा भन्नुहुन्छ, अथवा उपेन्द्र सुब्बाको टिमले मुभी ठिकै बनाएछ भन्नुहुन्छ, अथवा मुभी आफ्नो ठाउँमा छ उपेन्द्र सुब्बाले काम गरेको छ, के भन्नुहुन्छ तपाईँ?
कस्तो लागेन चाहिँ नभन्नुहोस् है। यस्तो राज सर यस्तो हुन्छ क्या, फिल्म त्यो निर्माण क्रम या मेकरहरूलाई चाहिँ फिल्म बनाउँदा हेर्दा एडिटिङदेखि अथवा स्क्रिप्टैदेखि वर्किङदेखि काम गर्दा गर्दा आफ्नो मुभी चाहिँ जजमेन्ट गर्ने स्थितिमै रहँदैन के सर।
भन्नु न।
यो राम्रो भयो यो नराम्रो भयो भन्ने नै छुट्याउनु छोडिन्छ।
ओके
हेर्दा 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 केमा कमी भयो भन्ने मात्रै देखिन्छ सर। कमी यहाँ यसो गर्दा पो राम्रो हुन्छ कि उसो गर्दा पो राम्रो हुन्छ कि भन्ने चाहिँ हर पहिला पहिलामा कोसिस जारी रहन्छ।
ओके।
तर मेरो फिल्म राम्रो भयो, भयङ्कर भयो अथवा बर्बादै भयो भन्ने यस्तो जजमेन्ट गर्नै नसकिने स्थितिमा आइन्छ सर।
दर्शकहरू के सोचेर मनसारा हेर्न जानुहुन्छ र दर्शकहरू फर्केरपछि केही चाहिँ लिएर आउनुहुन्छ, केही भन्नुहुन्छ बाहिर निस्केर?
सर त्यो के जातिको 2 घन्टा 10-15 मिनट पुग्छ मेरो मुभी।
मुभी
2 घन्टा 10-15 मिनट त मैले त्यहाँ के न के त गरेँ नै होला सर।
गरेकै छु होइन?
यसै त 2 घन्टा 15 मिनट त पुग्दैन नै होला होइन?
पुग्दैन। उपेन्द्र सुब्बा आफैमा राम्रो चलचित्रकर्मी हो, राम्रो लेखक हो, मेहनती चलचित्रकर्मी हो। मैले फिल्म राम्रो बनाएको छु भन्न चाहिँ किन तपाईँलाई अड भइरहेछ के? खुलेर भन्नुहोस् न, मैले दर्शकको इच्छा बमोजिम दर्शकलाई आवश्यकता अनुसार मैले मेहनत गरेको छु भनिदिनुहोस् न। त्यति पनि यहाँले भन्नुभएको छैन क्या, घुमाई घुमाई भनिरहनु भएको छ क्या।
होइन, मैले कहाँ भनिनँ त सर, मेहनत गरेको छु, कोसिस गरेको छु, तर यो मेरो कोसिस कति पर्याप्त भयो या कति ऊ भयो भन्ने कुरा त दर्शकहरूले उ गर्ने कुरा हो नि सर।
हजुर छु, ओके छ, त्यो पनि हो।
त्यो त मैले त के गर्न सक्छु र मेहनत बाहेक।
ओके, जे होस्।
अब मैले तपाईँलाई अघि पनि भने होइन, त्यो आफ्नो मुभी चाहिँ जजमेन्ट गर्नु छोडिन्छ कि सर, अथवा यो यस्तो राम्रो भयो नराम्रो भयो भन्ने नै के भयो भन्ने नै रनबुलमा परिन्छ क्या सर।
ओके, त्यो भयो। फेरि त्यतातिर ध्यान दियो भने मेकिङमा प्रब्लम होला फेरि, होइन?
होइन, यस्तो हुन्छ नि सर, यो एउटै कुरा बार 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 भन्दा इरिटेट पनि भइसकेको हुन्छ, अनि के भयो भन्ने नै हुनु छोड्छ।
हजुर हुन्छ, हो, थाहा हुँदैन।
कमीहरू मात्रै खोज्न थालिन्छ कि सर, के कुरा कमी भयो।
हामी त्यसो यसरी बुझौँ न त, होइन? उपेन्द्र सुब्बाले जुन एउटा कन्टिन्युटी दिनुभएको थियो, राम्रो मुभी मेकिङको रूपमा आफूलाई प्रस्तुत गर्दै रहनुभएको थियो, त्यही कुरामा दर्शकले मनसारामा पाउनुहुन्छ। यति छ, होइन?
कोसिस गरेको छु सर।
यति भनेपछि फिल्म राम्रो छ भन्ने कुरो बुझिहालिन्छ, किनभने विगतको उपेन्द्र सुब्बाको मेहनतले नै दर्शकहरूको एउटा ब्रान्ड बनिसक्नु भएको छ, नेपाली फिल्मको एउटा ब्रान्ड बनिसक्नु भएको छ। त्यही ब्रान्डलाई उपेन्द्र सुब्बाले कन्टिन्युटी दिएको छ, होइन त?
यसै होला सर, बोल्नु सकिनँ म।
यसै होला। अब यहाँ अलिकति मलाई क्याम्पको कुरा गर्न चाहेँ मैले यति बेला, होइन? नेपाली चलचित्र उद्योग विभिन्न क्याम्प छ भन्ने कुरा अहिले सुनिँदै आएको छ पछिल्लो समयमा। यो क्याम्पमा कतिको विश्वास गर्नुहुन्छ? एउटा ग्रुप फल्नाको उमा यो यो टिम हुन्छ, यस्तो हुन्छ भन्ने खालका कुराहरू अहिले आइरहेको छ। यो क्याम्प कतिको विश्वास गर्नुहुन्छ तपाईँ?
मलाई तपाईँ एउटा कुरा चाहिँ भने सर, म चाहिँ साह्रै धेर चिनजान नभएको मान्छेमा पर्छु, उठबसमा पनि नपरेको मान्छेमा पर्छु।
हजुर। ओके,
मेरो खानपान पनि साथीभाइहरूसँग मिल्दैन, सो भएर पनि होला।
ओके, हजुर हजुर हजुर,
मेरो रुचिको कुरा पनि साह्रै धेरै पर्दैन, धेरै साथीहरूसँग मिल्दैन मेरो रुचिको कुरा। त्यही भएर म फिल्म इन्डस्ट्रीमा साह्रै कम मान्छे, कम हातमा गनेको 5 जना मान्छे चिन्दिनँ म सर। त्यस्तो मान्छे हो म, आफ्नै वरिपरिमा मात्रै रमाएर बसेको मान्छेमा पर्छु।
ओके,
सो एउटा कुरा चाहिँ फिल्म भनेको पुरै टिमवर्क हो सर।
टिमवर्क एकदम
टिमवर्क भएको कारण टिम बनाउनु नराम्रो कुरा होइन, भयङ्करै राम्रो कुरा हो।
होइन, ओके, राम्रो कुरा हो,
किनभने हरेकले हरेक आफ्नो अनुभव, आफ्नो योग्यता, आफ्नो क्षमता राखेर एउटा सुन्दर चिज बनाउनु, एउटा कोसिस गर्नु भयङ्कर राम्रो, टिम बनाउनै पर्छ सर।
एकदम एकदम एकदम।
क्याम्प भन्ने कुरा मलाई थाहा भएन, तर जो जो टिमहरू छ राम्रो फिल्म बनाएर, जस्तो हामीले बनायौँ कबड्डी टिम भन्ने जस्तो, त्यो हाम्रो सबैको मेहनत पर्छ।
थाहा भएन, तर टिम बनाउनु चाहिँ राम्रो।
जस्तो अरू सरहरूले पनि त्यस्तोहरू बनाउनु भएको छ, त्यो नराम्रो होइन सर, साह्रै सुन्दर कुरा हो जोडिएर बनाउनु।
तर न्युजै भन्छ कि जस्तो अब कबड्डी टिम भन्यो, कबड्डी टिममा नयाँ इन्ट्री हुने बित्तिकै यो क्याम्पमा यो आयो, यो टिममा नयाँ आयो, यो यस्तो आयो भन्ने खालको कुरा चाहिँ हामीले सुनिरहेको हुन्छौँ क्या।
योभन्दा बाहिरको
योभन्दा
त्यो नराम्रो पनि होइन सर, राम्रो नै होला।
दाइ अब लामो समयदेखि चलचित्र उद्योगमा लागिराख्नु भएको छ, चलचित्र उद्योगको हितको लागि केही गरौँ भनेर लागिराख्नु भएको छ, होइन?
हजुर हजुर,
पछिल्लो समय नेपाली चलचित्र के देखियो भन्दाखेरि प्री प्रोडक्सनमा भन्दाखेरि पनि पोस्ट प्रोडक्सनमा बढी मेहनत देखियो रिलिजको लागि, होइन? तपाईँ के भन्नुहुन्छ, के कुरालाई ध्यान दिनुपर्छ? प्री प्रोडक्सनमा अलिकति कम प्रायोरिटी दियो, फ्लोरमा गयो, सुटिङ गर्यो, आयो, त्यसपछि जब पोस्टमा जान्छ अनि चाहिँ त्यहाँ मेहनत देखिरहेको छ क्या नेपाली चलचित्रमा। त्यही पनि कतिपय स्क्रिप्टमा एकदमै विकनेस देखिरहेको छ, स्क्रिप्ट एकदमै बाँधिने खालको भइरहेको छैन। अब यहाँले स्क्रिप्टको रूपमा भन्नुपर्दा कतिसम्म प्रायोरिटी दिनुपर्छ, कुन चाहिँ पार्टलाई प्रायोरिटी दिँदा मेकिङ आउटपुट राम्रो आउँछ जस्तो लाग्छ?
पहिला कुरो त तपाईँले जस्तै स्क्रिप्टै होला पहिला चरण त है सर। अनि कुनलाई कति समय दिने भन्ने कुरा त मलाई थाहा भएन, तर सबैलाई समय त उति नै दिनुपर्छ, मेहनत उति नै लगाएको राम्रो हो।
ओके।
अनि तपाईँको स्क्रिप्ट कति मेहनत गर्नुभएको छ अथवा प्रीमा कति गर्नुभएको छ भन्ने कुराले नै निर्धारण गर्ने हो बाँकी कुरा त।
ओके।
तर तपाईँले पोस्टमा धेरै लामो कुरा मेहनत गर्छन् भन्ने कुरा त्यो पनि नराम्रो होइन, गर्नै पर्छ, किनभने साउन्ड, म्युजिक, एडिटिङ अर्को
त्यो त एउटा पक्ष, तर यहाँ चाहिँ कस्तो देखियो भने प्रीमा अलिकति कम गर्ने अनि के के न गर्न सकिन्छ पोस्टमा हेर्ने, पोस्टमा जब अलिकति प्रब्लम आउनु थाल्छ त्यसलाई कसरी हुन्छ काटसाट गरेर बनायो कि त फेरि सुटिङमा गऱ्यो, यस्ता खालको घटनाहरू मेकिङमा एकदमै देखिया छ क्या।
त्यो चाहिँ प्री कमजोर प्लानिङ भयो, त्यो चाहिँ दुःख, त्यस्तै दुःख आइलाग्छ सर।
हजुर हजुर।
त्यही भएर
अनुभवले के भन्छ दाइ? अब यहाँको अनुभवले यतिका समयसम्म प्लानै हो है।
प्लानै हो सर, सबभन्दा चाहिँ प्लानै राम्रो हुनु पऱ्यो, फिल्म राम्रो हुनुलाई त्यो तयारी राम्रो पुर्याउनु पऱ्यो, त्यही हो सर। हुनु चाहिँ भएको कुरा चाहिँ चाहिने पनि त्यति नै हो।
ओके, यो भयो। अब मेकिङको हिसाबले यहाँले अब स्वीकारे पनि नस्वीकारे पनि दुईवटा मुभी मेकिङमा लागिराख्नु भएको छ, जारी त्यसपछि मनसरा होइन। पछिल्लो समयमा सिक्वेल धेरै आइरहेको छ होइन।
हजुर सर,
सिक्वेल अब यहाँहरूले नै योभन्दा अगाडि कबड्डीको सिक्वेल एकपछि अर्को आइरहेको छ, नयाँ सिक्वेल आउने सम्भावना पनि छ। अब यो मनसराको, जारीको होइन, जारीको त अलिअलि तपाईँले भनी पनि भयो, तपाईँले आफूले नै प्रोडक्सन आफूले नै निर्माण गरेको मुभीहरूको चाहिँ सिक्वेलहरू आउने सम्भावना कतिको देख्नुहुन्छ?
किन नबनाउनु न र सर, बनाउँदा राम्रो बनाउनु त राम्रै कुरा हो होइन।
हो नि, राम्रै हो,
अब व्यापार गर्नु पनि नराम्रो कुरा होइन, राम्रै कुरा हो सर।
राम्रै हो,
दर्शक हलसम्म आउनु राम्रै कुरा हो, सिक्वेल बनाएर आयो भने त्यो नराम्रो कुरा होइन सर।
होइन, ओके,
अब बनाउँदिनँ भन्ने चाहिँ छैन सर, तर के हो भने त्यही त हो नि सर, बेला आउला नि त कुनै समय।
छैन, ओके, समय होइन, समयलाई कुर्नुपर्छ। त्यस्तो कुनै ड्रिम प्रोजेक्ट छ यहाँको ताकि यस्तो खालको?
सर हरेक प्रोजेक्टहरू ड्रिम हो नि सर। कस्तो हजुरको कुरामा चाहिँ कस्तो हो भने हरेक प्रोजेक्ट
तर पनि कतिपय मुभी अडियन्स टार्गेट गरेर बनाइन्छ होइन, कतिपय त आफूलाई पनि मन लागेको कुरा चाहिँ दिउँ न एउटा भन्ने पनि त हुन्छ नि।
म चाहिँ सर म मन नलाग्यो, आफूलाई मन नलागेको त गर्दै गर्दिनँ पनि, अनि दर्शकको लागि मात्रै भनेर चाहिँ फिल्मै बनाउँदिनँ सर म।
सकिगयो नि, यही हो नि। ओके,
दर्शकले यो चाहिँ मन पराउँछन् होला भनेर बनाउने चिज हो लाग्दैन सर।
बनाऊ, ओके ओके
अनि मलाई यही चाहिँ हो म बनाउँछु, भर्सक दर्शकले पनि रुचाओस् भनिकन बनाउँछु होला एउटा कुरा, तर मलाई मन नलाग्ने चाहिँ बनाउँदिनँ।
ओके, आफूलाई चाहिँ मन छुनु पर्यो होइन,
ला होला सर, त त्यही कोसिस गर्छु म बाँकी दिनमा, किनभने भर्खर दुईवटा बनाएको छु मैले, पहिले कति नै गरेको जस्तो होइन।
त्यो नै हुनु पर्यो नि त होइन मेकिङमा त्यो।
अब बाँकी दिनहरू चाहिँ म कोसिस गर्छु, म भर्सक यस्तै धारणा राख्छु
ओके, अब अभिनयको हिसाबले चाहिँ करियरलाई अगाडि बढाउने सोचाइ छ कि छैन?
सर।
कि उही एउटा पहिचान त्यसमा एउटा दर्शकले मन पराउनु भयो त्यतिमै के छ?
म सर समयमा छोड्दिनँ, यो के कसले के गरिन्छ भन्ने कुरा मलाई भर लाग्न छोड्यो सर। कवि मान्छे डिरेक्टर भएको छु सर होइन, म कवितै मात्रै लेख्छु होला जस्तो लाग्थ्यो पहिला। अब त्योभन्दा अगाडि कविता लेख्छु भन्ने पनि थिएन होला।
थिएन।
गर्दा गर्दै यहाँ समयमा छोड्दिनँ सर।
यो मेकर उपेन्द्र सुब्बाले चाहिँ नि यो कवि उपेन्द्र सुब्बाको करियरमा कतिको सपोर्ट गरिदियो जस्तो लाग्छ यहाँलाई?
कहाँ धेरै सपोर्ट गर्छ नि सर, कविताले नै हो सपोर्ट गर्ने कुरा।
ओके,
तपाईँले ठुलो कुरा गरे जस्तो हुने है। अनि कविता नहुन्थ्यो त म किन यहाँसम्म आउँथेँ र, मेकर डिरेक्टर यस्तो उस्तो हुँदिनँ थिएँ सर।
थियो होला।
यो कविताकै जगमा हो मेरो यो सबै भएको।
ओके, दुईटामा एउटा रोज्नु पऱ्यो भने एउटा कविताको एउटा करियर छ, आफ्नो पहिचान छ एउटा।
हजुर, म कविता रोज्छु सर। म तपाईँलाई यहीँ भन्छु, म केही वर्ष मात्रै फिल्म बनाउँदैछु, 7-8 वर्षसम्म फिल्म बनाउँछु, त्यसपछि म होल टाइमर कवि हो सर, म कविता मात्रै लेख्छु।
ओके, भनेपछि यहाँले
कविता मात्रै लेख्ने मात्रै होइन, कवि बाँच्ने भन्ने कोसिसमा।
कविता बाँच्ने। ओके, भनेपछि यहाँको खुसियाली चाहिँ कविता वाचन गरेर, कविता लेखेर बाँच्ने बाँच्ने।
वाचन होइन सर, बाँच्ने, कवि बाँच्ने भन्ने कोसिसमा छ।
अब मसँग केही फोटोहरू छन् होइन कलाकारहरूको, यहाँलाई चिनाउँछु है त।
हजुर ल
ओके, यहाँको लागि यसरी लिइदिनु त यहाँलाई हेर्न पाउनु न यहाँले, त्यसरी देखाउनुपर्छ।
ल यो यस्तो
एकचोटि क्यामेरा देखाइनु त। उहाँ नेपाली चलचित्र उद्योगको सफल गायिका मध्ये एक अथवा गायन क्षेत्रकै साङ्गीतिक क्षेत्रको सफल गायिका मध्ये एक हुनुहुन्छ। एकदमै आधुनिक गीत सङ्गीतलाई एकदमै अगाडि बढाइराख्नु भएको छ उहाँले।
मेलिना राई,
मेलिना राई, उहाँभन्दा अलिकति पुरानो पुस्ता, अलिकति अगाडि अन्जु पन्त।
अन्जु पन्त।
स्योर हो? अर्को अप्सन दिउँ अथवा यसैमा बसौँ?
यसैमा बस्नुहोस्।
हेर्नुहोस् त,
हो त।
सही जवाफ दिनुभएको छ।
हजुर
ओके, सेकेन्ड क्वेसन यहाँको लागि।
हजुर।
उहाँ चलचित्र उद्योगको अहिलेको अभिनेत्री मध्येको एक, एकपछि अर्को चलचित्र काम गरिराख्नु भएको छ, सफल अभिनेत्रीको रूपमा लिने गरिन्छ। मलाई लाग्छ तपाईँको टिमसँग पनि उहाँले काम गर्नुभयो।
के
के अर्को अप्सन राखौँ?
प्रियङ्का।
प्रियङ्का। अरू के प्रियङ्का भन्दा अलिकति नयाँ पुस्ताको
ओ स्वस्तिमा।
सोच्थेँ म अर्को अप्सन राख्छु है त। उहाँले चाहिँ चलचित्रको करियर अनमोल केसीको अपोजिटबाट सुरु गर्नुभएको थियो,
जसिता गुरुङ।
जसिता गुरुङ।
ओ होइन, उपासना।
उपासना।
Sorry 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 sorry, Upasana.
मैले भयो भन्ने पाइनँ, ठिक छ। Okay, अब अर्को यहाँको लागि
हजुर
अलिक पुरानो पुस्ताको अभिनेत्री हुनुहुन्छ जसको अभिनयको तारिफ एकदमै हुन्छ। उहाँ अभिनयकै लागि जन्मिएको भनेर पनि भनिन्छ। अभिनयको हिसाबले उहाँ पर्फेक्ट।
गौरी मल्ल।
गौरी मल्ल। स्योर हो?
स्योर।
ल म एउटा क्वेसन सोध्छु ल, मैले फ्याट्टै अभिनयको हिसाबले पर्फेक्ट भनेदेखि यहाँले केही नसोची फ्याट्टै गौरी मल्ल भनिदिनु भयो, अलिकति त्यो सोध्न चाहेँ मलाई यहाँलाई।
मलाई त्यस्तै लाग्यो।
त्यस्तै लाग्यो होइन? त्यस्तै मात्र लाग्यो।
हजुर हजुर दिदी दिजु दिजु हजुर
हेर्नुहोस् त, एकदमै सही जवाफ दिनुभएको छ क्या। ओके, अब अर्को क्वेसन।
हजुर।
उहाँ अहिलेका चलचित्रका सफल कलाकारहरूमध्येका एक नायक हुनुहुन्छ।
दया सर, सौगात मल्ल, दुईमा एउटा त हो।
दुईटा मध्ये एउटा हो होइन? ओके, म अर्को अप्सन राखेँ ल। त्यहाँ दया सर अथवा सौगा सर मध्ये एकजना हुनुहुन्छ ल भन्नु, दया सर हुनुहुन्छ कि सौगा सर हुनुहुन्छ?
दया सरै छ।
स्योर हो? हेर्नुहोस् त, कस्तो कन्फिडेन्स यहाँमा। अहिले नचिनेको भए के भन्थ्यो होला थाहा छ? आफ्नै हिरोलाई चिनेनन् उपेन्द्र सुब्बाले। ओके
आएन, म चिन्छु त्यति कुहिन्समा त।
ओके, अन्तिम क्वेसन यहाँको लागि।
हजुर हस् हस्, धन्यवाद।
उहाँ पनि अहिलेका चलेका कलाकार मध्येका एक चलचित्र उद्योगकै हुनुहुन्छ। उहाँको चलचित्र अब रिलिजको क्रममा छ।
कलाकार अनमोल केसी।
कलाकार अनमोल केसी। स्योर हो?
स्योर।
अर्को भन्नु पर्दैन,
उहाँको आउने त त्यही त छ।
त्यही नै हो।
हजुर
प्रदीप खड्का पनि आउँदैछ नि त, आर्य सिग्देल पनि आउँदैछ, पल्साको पनि आउँदैछ।
उहाँहरू त मल्टी हुनुभयो नि त, एकजनाको भन्नु त
ओके, बाटो मान्छे। ओके, हेर्नुहोस् त, एकदमै सही जवाफ दिनुभएको छ।
कति तपाईँ बाठो रहेछु भन्नु।
किन बाटो हुनुहुँदैछ त, यति राम्रो हुन्छ र एकदमै रमाइलो कुराकानी भयो।
धन्यवाद। हजुर हजुर, हस्
एकदमै समय दिन धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना अनि मनसराको सफलताको शुभकामना।
हस्, धन्यवाद राज सर।
दर्शकवृन्द, आजको कार्यक्रममा नेपाली चलचित्र उद्योगका सफल लेखक, कवि, दर्शकले अत्यन्तै मन पराउनु भएका मेकर उपेन्द्र सुब्बासँग रमाइलो कुराकानी भयो र उपेन्द्र सुब्बाको चलचित्र मनसरा यो शुक्रबारबाट रिलिज हुँदैछ। एउटा फरक खालको छ, अहिले पब्लिसिटी राम्रो भइरहेको छ, दर्शकले कुरेर बसेको चलचित्रमा परेको छ। एकचोटि सम्पूर्ण दर्शकलाई मनसरा हेरिदिनको लागि अनुरोध गर्दै म राज श्रेष्ठ मनसरा र उपेन्द्र सुब्बाको सफलताको शुभकामना दिँदै बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।